नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म बिना कटवाल। सुरुमा अहिलेसम्मका मुख्य समाचार। मौसमी ज्वरोका कारण अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, 2 दिनपछि अस्पतालबाट डिस्चार्ज गरिने। कतारको 4 दिने औपचारिक भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र कतारका शेख अल थानीबीच भेटवार्ता, दुई देशको आपसी हितका विषयमा छलफल। राजधानीमा पनि डेंगूका बिरामी देखा परेको सरकारी तथ्याङ्क। वातावरणीय परिवर्तनका कारण पहाडी र उच्च हिमाली क्षेत्रमा पनि डेंगूका बिरामी। सर्लाहीको रामनगर गाउँपालिकामा सत्तारूढ दल नेकपा एमाले, नेकपा र नेपाली कंग्रेसका कार्यकर्ता बीच झडप, झडपमा गोली चल्दा एकजना कंग्रेस कार्यकर्ताको मृत्यु। पर्यटकीय नगरी पोखरामा आन्तरिक तथा बाह्य पर्यटकको घुइँचो, पोखरामा रहेका होटल तथा लजहरू भरिभराउ। इन्डोनेसियामा दुर्घटना भएको विमानमा अघिल्लो दिन नै गम्भीर समस्या देखिएको खुलासा, हराइरहेका कसैलाई पनि जीवितै फेला पार्न सकिने सम्भावना नरहेको उद्धार टोलीको भनाई। र रियल म्याड्रिडले खेलमा खराब प्रदर्शन गर्न थालेपछि प्रशिक्षक जुलेन लोपेगुइट बर्खास्त, जुलेनको स्थानमा सान्टिएगो सोलारी। प्रधानमन्त्री केपी शर्मा ओलीको स्वास्थ्यमा क्रमिक सुधार आएको छ। त्रिवी शिक्षण अस्पतालमा उपचाररत प्रधानमन्त्री ओलीको स्वास्थ्यमा सुधार आएको उपचारमा संलग्न चिकित्सकहरूले बताएका छन्। मंगलबार गरिएको प्रधानमन्त्री ओलीको रगत परीक्षण तथा छातीको एक्सरे लगायतको रिपोर्टहरू राम्रो रहेको अस्पतालका कार्यकारी निर्देशक प्राध्यापक डाक्टर उत्तम कृष्ण श्रेष्ठले जानकारी दिनुभयो। प्रधानमन्त्री ओलीको उपचारमा प्राध्यापक डाक्टर अरुण सायमीको संयोजकत्वमा प्राध्यापक डाक्टर दिव्या सिंह शाह तथा डाक्टर सन्त कुमार दास सम्मिलित समूह खटिएको छ। डाक्टर सायमीका अनुसार प्रधानमन्त्रीलाई अहिले ज्वरो पनि आएको छैन भने खोकी पनि धेरै कम भएको छ। त्यसैगरी स्वास्थ्यमा सुधार भए 2 दिनपछि प्रधानमन्त्रीलाई अस्पतालबाट डिस्चार्ज गरिनेछ। कतारको 4 दिने औपचारिक भ्रमणमा रहनुभएकी प्रधानमन्त्री विद्यादेवी भण्डारी र कतार राष्ट्रपति विद्यादेवी भण्डारी र कतारका अमीर शेख तमिम बीच हमाद अल थानी बीच मंगलबार भेटवार्ता भएको छ। भेटवार्तामा दुई देश बीच रहिआएको कूटनीतिक सम्बन्ध र आपसी सहकार्यलाई अझ सुमधुर बनाउने लगायतका विषयमा छलफल भएको जनाइएको छ। कतारका शेख थानीले राष्ट्रपति भण्डारीको सम्मानमा मंगलबारै दिवाभोजको आयोजना गर्नुभएको थियो। मित्र राष्ट्र कतारका अमीर अल थानीको मैत्रीपूर्ण निमन्त्रणामा राष्ट्रपति भण्डारी सोमबारदेखि कतार भ्रमणमा हुनुहुन्छ। सन् 2018 अक्टोबरको अन्त्यसम्ममा नेपालमा 104 जना डेंगूको बिरामी देखा परेका छन् भने एकजनाको मृत्यु भएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ। यस्तै अहिलेसम्मकै सबैभन्दा धेरै डेंगूका बिरामी सन् 2017मा 2111 जना बिरामी रहेको महाशाखाले जनाएको छ। लामखुट्टेको टोकाइबाट लाग्ने सरुवा रोग डेंगू विश्वको नै चुनौतीपूर्ण विषय बन्दै गएको छ। नेपालमा सन् 2004मा पहिलो पटक डेंगूको संक्रमण देखा परेको थियो। सन् 2016मा 1529 जनामा डेंगूको संक्रमण देखिएको थियो। तराईका जिल्लामा मात्रै देखिँदै आएको डेंगू रोग वातावरणीय परिवर्तनका कारण उच्च हिमाली तथा पहाडी जिल्लामा समेत देखा पर्न थालेको चिकित्सकहरूले बताएका छन्। नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको 6 महिना पूरा नहुँदै अर्को कम्युनिस्ट पार्टी निर्माणको अभ्यास सुरु भएको छ। संसदीय राजनीतिमा अब्बल स्थापित भएर संसदकै ठूला पार्टी बनेका नेकपा एमाले र नेकपा माओवादी केन्द्रले नेपालमा एउटा मात्र कम्युनिस्ट पार्टी बनाउने घोषणा गरे पनि अहिले यी दुई इतरका कम्युनिस्ट पार्टीले एकताको अभ्यास थालेका हुन्। नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने र समाजवादसम्म पुग्ने घोषणासहित नेकपा एमाले र माओवादी केन्द्र एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको थियो। गत जेठ 3 गते मदन भण्डारीको स्मृतिमा एक भएका दुई पार्टीको एकताले अझै पूर्णता पाएको छैन। तर एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने घोषणालाई चुनौती गर्दै नेकपाकै नाममा अर्को शक्ति निर्माणको अभ्यास सुरु भएको छ। त्यसका लागि मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र अर्धभूमिगत राजनीतिमा रहेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच एकताको तयारी गरिएको हो। सर्लाहीको रामनगरमा आज बिहान नेपाल कम्युनिस्ट पार्टी नेकपा र नेपाली कंग्रेसका कार्यकर्ता बीच झडप हुँदा एकजनाको मृत्यु भएको छ। झडपका क्रममा नेपाली कंग्रेसका कार्यकर्ता रामविलास महतोको मृत्यु भएको हो। यस्तै गोली लागेर अन्य 7 जना घाइते भएको प्रहरीले जनाएको छ। स्थानीयले जनाए अनुसार सत्तारूढ दल नेपाल कम्युनिस्ट पार्टी नेकपाका कार्यकर्ताले चलाएको गोली लागि 65 वर्षीय महतोको घटनास्थलमै मृत्यु भएको हो। सोमबार नेकपाका कार्यकर्ताले वडाध्यक्ष रामनरेश महतोलाई कुटपिट गरेपछि नेकपा र कंग्रेसका कार्यकर्ता बीच झडप भएको थियो। नेकपाका कार्यकर्ताले वडाध्यक्ष महतोको घर पनि तोडफोड गरेका छन्। नेपाल वैदेशिक रोजगार व्यवसायी संघले नेपाली कामदारलाई निशुल्क मलेसिया पठाउने नेपाल मलेसिया सरकार बीचको समझदारीप्रति असन्तुष्टि जनाएको छ। नेपाल वैदेशिक रोजगार व्यवसायी संघका अध्यक्ष रोहन गुरुङले दुई देश बीच नेपाली व्यवसायीलाई जानकारी समेत नदिई सरकारले गरेको सो समझदारीले वैदेशिक रोजगार व्यवसायीलाई समस्यामा पारेको दावी गर्नुभयो। अध्यक्ष गुरुङले नेपाली कामदारलाई मलेसिया पठाए बापतको सेवा शुल्क दिने व्यवस्था तत्काल नगरे नेपाली कामदारलाई मलेसिया जानबाट रोक लगाउने चेतावनी दिनुभयो। सुदूरपश्चिम प्रदेशमा दिन प्रतिदिन स्क्रब टाइफस रोगको महामारी फैलदै गएको छ। डडेलधुरा र बैतडी जिल्लामा मात्र एक महिनाको अवधिमा यो रोगले 2 जनाको मृत्यु भएको छ भने रोगले सयौं ग्रसित भएका छन्। सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लामा स्क्रब टाइफस रोगको महामारी फैलिएको छ। अहिले डडेलधुरा, बैतडी जिल्लाका अस्पतालमा दिनहुँ जस्तो स्क्रब टाइफस रोगका लक्षण भएका बिरामी देखा परेका छन्। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूका अनुसार स्क्रब टाइफस रोगको कारण बैतडीको पाटन नगरपालिका 2 सिलंगाकी गंगा पन्तको उपचारका क्रममा मृत्यु भएको छ। एक महिना अघि पनि डडेलधुरामा एकजनाको मृत्यु भएको थियो। उपक्षेत्रीय अस्पतालका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 40 दिनको अवधिमा 50 जनामा स्क्रब टाइफस रोगका बिरामीहरू फेला परेका छन्। भारतीय सीमावर्ती रूपन्देही जिल्लाको यशोधरा गाउँपालिकाको वडा नम्बर 1 तीर्ती खिलाई बाल विवाह मुक्त वडा घोषणा गरिएको छ। यशोधरा गाउँपालिकाले विभिन्न संघ संस्थाको सहयोगमा बाल विवाह मुक्त गाउँपालिका घोषणा गरेको हो। सानो उमेरमा हुने विवाहलाई रोक्न वडामा थप सचेतना कार्यक्रम गरिने गाउँपालिकाले जनाएको छ। वडाले 5 देखि 12 वर्ष उमेर समूहका वडाका सम्पूर्ण 1068 बाल बालिका विद्यालय भर्ना भएपछि बाल विवाह मुक्त घोषणा गरिएको जनाएको छ। गल्छी, त्रिशुली, मैलुङ, स्याफ्रुबेसी र सुवागढी सड़क आयोजनाले मुआवजा वितरण नगरी सड़क पिच गर्न लागेको भन्दै स्थानीयवासीले विरोध गरेका छन्। जग्गा अधिग्रहण गर्नु अघि दिने भनिएको मुआवजा आयोजनाले नदिएपछि अहिले उनीहरू विरोधमा उत्रिएका हुन्। स्थानीयले सड़क आयोजनाले मुआवजा नदिएको भन्दै अवरोध समेत गरेका छन्। व्यक्तिगत जग्गामा मुआवजा वितरण गर्नुपर्ने भए पनि आयोजनाले नियत राम्रो नदेखाएकाले अवरोध गर्नु परेको स्थानीयको भनाइ छ। उनीहरूले मुआवजा नपाएसम्म सड़क पिच गर्न नदिने बताएका छन्। सन् 2018 को अन्त्यसम्म निर्माण सम्पन्न हुने गरी 2015मा विमानस्थल निर्माण कार्य सुरु गरिएको गौतम बुद्ध विमानस्थलको निर्माण कार्य तीव्र रूपमा भइरहेको छ। यही रफ्तारमा निर्माण कार्य हुने हो भने आगामी 6 महिनामा उडान सञ्चालन हुने पक्का भएको छ। संस्कृति, पर्यटन तथा नागरिक उड्डयन मन्त्री रविन्द्र अधिकारीले भैरवामा निर्माणाधीन गौतम बुद्ध विमानस्थलबाट 6 महिनाभित्रै अन्तर्राष्ट्रिय उडान हुने दावी गर्नुभयो। मंगलबार निर्माणाधीन विमानस्थलको रनवे पिचिङ शुभारम्भ गर्दै मन्त्री अधिकारीले पछिल्लो समय कामले राम्रो गति लिएको र अप्ठ्यारा र धेरै जनशक्ति लाग्ने अधिकांश काम अन्तिम चरणमा पुगेकाले तोकिएकै मितिमा आयोजना सम्पन्न गरी अन्तर्राष्ट्रिय उडान भर्ने बताउनुभयो। माउन्टेन प्राइम न्यूजमा पालो भएको छ विश्रामको।
नमस्कार, माउन्टेन प्राइम न्यूजमा स्वागत छ। म मन्जु कार्की।
नमस्कार आदरणीय दर्शकवृन्द, प्राइम न्युजमा हामी उपस्थित भएका छौँ र आजको प्राइम न्युजमा हामी सुरु गर्दैछौँ नागरिकको नैसर्गिक अधिकार, स्वास्थ्य अधिकार। हरेक नागरिकको जीवन महत्त्वपूर्ण हुन्छ। एउटा दूर दराजको भारी बोक्ने भरिया होस् वा सहरमा बसेर भारी बोकाउने सहरिया होस्, जीवन सबैको उत्तिकै महत्त्वपूर्ण हुन्छ र हरेक नागरिकलाई संविधानले पनि एउटै अधिकार प्रदान गरेको छ। राज्यले सबै नागरिकलाई समान दृष्टिले हेर्नु पर्दछ। तर दर्शकवृन्द, दुःखलाग्दो कुरा के भने दूर दराजका नागरिकहरू, जनताहरू एउटा उपचार हुन नसकेर साधारण आइसियु जस्तो हस्पिटलमा अति आवश्यक कक्ष नहुनाले पनि मृत्युवरण गरिरहेको दुःखद खबरहरू हामीले पाइरहन्छौँ। हो, दूरदराजमा सेवा सुविधा उपलब्ध नहुन सक्छ, तर सरकारले नै स्थापना गरेका अस्पतालहरू उपचार गर्न जाँदा मृत्युवरण गर्ने मृत्यु केन्द्रको रूपमा स्थापित भइरहेका छन्। प्रसङ्ग सुदूरपश्चिमको हो। डडेलधुरा र बैतडी यस्तो जिल्ला हो जुन जिल्लाका नेताहरू राष्ट्रकै नेतृत्व पटक पटक गरिसकेका छन्, तर तिनै जिल्लाका नागरिकहरू उपचार नपाएर मृत्युवरण गरिरहेका छन्। कति दुःख लाग्दो कुरा हो यो। ती नेताहरूलाई लाज लाग्नुपर्ने हो। आफ्ना नागरिकहरू एउटा सघन उपचार कक्ष नभएर मृत्युवरण गर्न पुगिरहेका छन् र त्यो मृत्यु उनीहरूलाई दुखिरहेको छैन। स्क्रब टाइफस रोग फैलिएको सुदूरपश्चिमको डडेलधुरा र बैतडी जिल्लामा यो एक महिनाको अवधिमा दुईजनाले ज्यान गुमाइसकेका छन् र पहाडी जिल्लाहरूमा यो स्क्रब टाइफस रोग फैलिँदो छ, तर सम्बन्धित निकाय र केन्द्रीय सरकारको ध्यान त्यतातर्फ पुग्न सकेको छैन। एउटा रिपोर्ट।
सुदूरपश्चिम प्रदेशका अधिकांश जिल्लामा स्क्रब टाइफस रोगको महामारी फैलिएको छ। अहिले डडेलधुरा, बैतडी जिल्लाका अस्पतालहरूमा दिनहुँ जसो स्क्रब टाइफस रोगका लक्षण भएका बिरामीहरू देखा परेका छन्। सुदूरपश्चिम प्रदेशका अस्पतालहरूका अनुसार स्क्रब टाइफस रोगका कारण बैतडीको पाटन नगरपालिका 2 की गंगा पन्तको उपचारका क्रममा मृत्यु भएको छ। एक महिना अघि पनि डडेलधुरामा एकजनाको मृत्यु भएको थियो। उपक्षेत्रीय अस्पताल डडेलधुराका अनुसार सुदूरपश्चिम प्रदेशका पहाडी जिल्लामा 40 दिनको अवधिमा 50 जनामा स्क्रब टाइफस रोगीका बिरामीहरू फेला परेका छन्।
डडेलधुराको केस पनि हामीसँग सबभन्दा धेरै पोजिटिभ छ, बैतडीको केस छ, बझाङको केस छ, डोटीको केस पनि पोजिटिभ आएको छ भन्दा यो 50 जना मध्ये दुईजना, एकजना यही डडेलधुराको अजय मेरुको केस हो र एकजना चाहिँ बैतडीको पाटन नगरपालिका 2 को फिमेल हो, दुईजनै, एकजना 20 वर्षको र एकजना 9 वर्षको बच्चा चाहिँ अलि जटिल खालको भइसकेको थियो, उहाँहरूलाई कम्प्लिकेसन अलि हाई भइसकेको थियो र रिफर गरेर उपचारको लागि बाहिर आइसियु चाहिन्छ भन्नुभयो डाक्टर साहबहरूले र आइसियुको लागि हामीले पठाउँदा बाहिर जाँदाखेरि दुईजनाको मृत्यु भएको।
स्क्रब टाइफस रोगको संक्रमण बढ्दै गएपछि यस क्षेत्रका स्थानीयहरू अहिले त्रसित बनेका छन्। यो रोग मुसाबाट माइट जीवाणुले मानिसमा सार्ने गर्दछ। यसको मुख्य लक्षणहरूमा ज्वरो आउने, मांसपेशी दुख्ने, अत्याधिक टाउको दुख्ने रहेको चिकित्सकहरूको भनाइ छ। यस्ता लक्षण देखा परे तुरन्त स्वास्थ्य चौकीमा जान समेत चिकित्सकहरूले सल्लाह दिएका छन्। पहिलो पटक असोज 3 गते डडेलधुराको अजयमेरु गाउँपालिका 4 भुकुण्डामा स्क्रब टाइफस रोगका बिरामी फेला परेको थियो। सुदूरपश्चिम प्रदेशमा यसरी दिन प्रतिदिन स्क्रब टाइफस रोगको महामारी फैलिए पनि त्यस अनुसार सरकारले तयारी नगरेको सर्वसाधारणको गुनासो छ। विमल जैरू, डडेलधुरा।
स्क्रब टाइफसको महामारी फैलिँदा त्यसको उपचारमा कमी देखिएको छ र बैतडीमा एकजना र डडेलधुरामा एकजना गरी हालसम्म स्क्रब टाइफसबाट दुईजनाको मृत्यु भइसकेको छ। पहाडी जिल्लामा यसको संक्रमण निकै तीव्र रूपमा फैलिएको यो समाचारपछि प्राइम न्यूजमा अब लागौं राजनीतिक समाचारतर्फ। नेपालमा पार्टीहरू बीचको फुट पटक पटक हुँदै आएको छ। फुटेपछि फेरि मिल्ने र फेरि फुट्ने क्रम पनि त्यत्तिकै छ। पार्टीभित्रकै गुट गुट र नेताका आफ्नै समूहका कारणले गर्दाखेरि पार्टीभित्रको असन्तुलित राजनीति समग्र राष्ट्रिय राजनीतिमा प्रभाव राखिराखेको छ। यसको उदाहरण कैयौं छन्। एउटै पार्टी दर्जनौं टुक्रामा विभाजित भएको छ। तर पछिल्लो पटक चुनावका लागि चुनावी गठबन्धन गरेको वाम गठबन्धन अन्तर्गतका नेपाल तत्कालीन नेकपा माओवादी केन्द्र र नेकपा एमाले चुनाव पछिको राम्रो मत प्राप्तपछि एक पार्टी बन्यो। तर यो नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टीको आवश्यकता छ भनेर उद्घोष गरिरहँदा नेकपाका नेताहरूले यता विभिन्न समूहमा छरिएर हालको अवस्था तथा संविधानप्रति नै असन्तुष्टि राखेको, संसदीय अभ्यासप्रति नै असन्तुष्टि राखिराखेको र नयाँ क्रान्तिको आवश्यकता छ भनेर बेला बेलामा आन्दोलन गर्दै आएका विभिन्न माओवादी पार्टीहरू फेरि एकताको चरणमा गइराखेका छन्। हेरौँ एक रिपोर्ट।
नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउने र समाजवादसम्म पुग्ने घोषणासहित नेकपा एमाले र माओवादी केन्द्र एक भएर नेपाल कम्युनिस्ट पार्टी नेकपा गठन भएको हो। गत जेठ 3 गते मदन भण्डारीको स्मृतिमा एक भएका पार्टीहरूको एकताले अझै पूर्णता पाएको छैन। तर एउटा कम्युनिस्ट पार्टी निर्माण गर्ने घोषणालाई चुनौती गर्दै नेकपाकै नाममा अर्को शक्ति निर्माणको अभ्यास सुरु भएको छ। त्यसका लागि मोहन वैद्य नेतृत्वको नेकपा क्रान्तिकारी माओवादी, मोहन विक्रम सिंह नेतृत्वको नेकपा मसाल, ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र अर्धभूमिगत राजनीतिमा रहेको नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी बीच एकताको तयारी गरिएको हो।
एउटै कम्युनिस्ट पार्टी भनेर नेकपा बन्यो, तर वास्तवमा के कम्युनिस्ट पार्टीहरू अब कम्युनिस्ट आदर्शबाट चाहिँ को दृष्टिबाट हेर्दाखेरि अब उनीहरू चाहिँ सिद्धिए अब, र बाँकी जो बाहिरका पार्टीहरू छन् उनीहरूले नै वास्तवमा कम्युनिस्ट आन्दोलनलाई अब अगाडि बढाएर लिएर जान्छन्। अब यो अहिले भइरहेको ब्राकेट नेकपा भन्ने चाहिँ यो कम्युनिस्ट आन्दोलनको अब धारा चाहिँ अब यो रहेन।
मसाल बाहेकका शक्ति भूमिगत राजनीतिमा रहेको विप्लव, निर्वाचन आयोगमा नेकपासँग मुद्दा गरिरहेको ऋषि कटेल नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी र नेकपा क्रान्तिकारी माओवादी बीच यसअघि नै कार्यगत एकता भइसकेको छ भने विगतदेखि फरक समूहको नेतृत्व गरेका मोहन वैद्य र मोहन विक्रम सिंह बीच अझै कुरा मिल्न सकेको छैन। सरकारलाई हेर्ने दृष्टिकोण, संघीयताप्रतिको दृष्टिकोण तथा नयाँ कम्युनिस्ट पार्टीलाई अघि बढाउने दृष्टिकोणमा यी पाका नेताहरूबीचको विमतिले एकमुष्ट एकताको खाका बन्न सकेको छैन।
को नीति चाहिँ अलि अस्पष्ट भयो। उहाँहरू सरकारको बारेमा उहाँहरूको नीति नै प्रष्ट छैन, संविधानको बारेमा पनि उहाँहरूको नीति प्रष्ट छैन।
केही नेताहरूले चार पार्टीकै एकताका लागि मंसिरको साइत जुराइएको बताउने गरेका छन्, तर मंसिरको साइतमा एकता सम्भव गराउन मोहन विक्रम सिंह छुट्न सक्ने अवस्था देखिएको छ। त्यसो हुँदाहुँदै पनि नेकपाको विकल्पमा नेपाल कम्युनिस्ट पार्टी तयार गर्न नेताहरू कसिएका छन्।
एमाले र माओवादी केन्द्रको जो गठबन्धन बनेको छ यसले नेपालको कम्युनिस्ट आन्दोलनलाई विसर्जनवादमा धकेलेको छ। यो विसर्जनवादबाट नेपालको कम्युनिस्ट आन्दोलनलाई रक्षा गर्न हामी यीभन्दा बाहेकका क्रान्तिकारी कम्युनिस्टहरूको बीचको सहकार्य एकताको बाटो त निश्चय नै खोज्छ।
सधैँ फरक समूह लिएर हिँड्ने मोहन विक्रम सिंह र मोहन वैद्यलाई एक ठाउँमा ल्याउनु अनि त्यही पार्टी फुटाएर हिँडेका विप्लव समेत जोडिनु चमत्कारिक निर्णयबाट मात्र सम्भव हुन्छ। तर गत वर्ष ओली र प्रचण्डको चमत्कारिक एकता हेरेकालाई अर्को चमत्कार भए नौलो भने लाग्ने छैन।
ओली, दाहाल लगायतका नेताहरूले नेपालमा एउटा मात्रै कम्युनिस्ट पार्टीको आवश्यकता छ र बाँकी पार्टीहरूलाई पनि पार्टीमा आबद्ध गराउने अर्थात् एकीकरणको बाटोमा लैजाने भनेर दिएको अभिव्यक्ति कार्यान्वयनमा ल्याउन सक्नु भएको छैन र साना पार्टीहरू जो उचित स्थान र सम्मान मिले नेकपामा आउन चाहिराखेका थिए, इच्छा गरिराखेका थिए, त्यस्ता पार्टीहरूलाई नेपाल कम्युनिस्ट पार्टी नेकपाले वास्ता गरेर त्यसकारणले अब आवश्यकता महसुस गरेर होलान् छरिएर रहेका माओवादी पार्टीहरू एकताको प्रक्रियामा लागेका छन्। माउन्टेन प्राइम न्युजमा नेकपा अर्थात् माओवादीहरूका बीचमा हुन गइराखेको यो समाचारपछि छोटो विश्राम लिन्छौँ। विश्रामपछि फेरि उपस्थित हुनेछौँ।
विश्रामपछि स्वागत छ। आदरणीय दर्शकवृन्द, हामी माउन्टेन प्राइम न्युजमा छौँ। दर्शकवृन्द, स्वास्थ्य, शिक्षा, खानेपानी जस्ता नैसर्गिक अधिकार जनताको अधिकार हो र यी अधिकार राज्यले हरेक नागरिकसम्म पुर्याउने उसको दायित्व हो।
तर हामी आज पनि रोग व्याधिले मृत्यु भइरहेको समाचार प्रसारण गर्न बाध्य छौँ। पहिला पहिला तराईमा मात्र देखिने डेङ्गु रोग अब जताततै देखिन थालेको छ। त्यति मात्र होइन, यो डेङ्गु रोग अब राजधानी छिरेको छ। डेङ्गु रोगको नियन्त्रण भयो भन्ने समाचारहरू कहिलेकाहीँ सरकारी सञ्चार माध्यमहरूबाटै आउँछन्, तर त्यो डेङ्गु रोग नियन्त्रण भइरहेको पाइएन र अब राजधानी छिरिसकेको डेङ्गुले कसलाई संक्रमण गर्छ त्यसको ठेगान छैन, किनभने सम्बन्धित निकाय यानि कि स्वास्थ्य मन्त्रालय जस्तो संवेदनशील जिम्मेवारी बोकेर बसेको मन्त्रालय त्यतातर्फ केन्द्रित भएको पाइँदैन, किनभने राजनैतिक दलहरू अहिले जनताको स्वास्थ्यसँग होइन, आफ्नै पद लोलुपताको स्वार्थसँग गाँसिएका छन्। डेङ्गु संक्रमणले अब कस्तो रूप लिएला र यसको संक्रमणबाट अहिलेसम्म यो कतिजनाले मृत्युवरण गर्नु पर्यो भन्ने विवरणसहितको रिपोर्ट अबको पालो।
लामखुट्टेको टोकाइबाट लाग्ने सरुवा रोग डेंगू विश्वको नै चुनौतीपूर्ण विषय बन्दै गइरहेको छ। नेपालमा सन् 2004मा पहिलो पटक डेंगूको संक्रमण देखा परेको थियो। सन् 2016मा 1529 जनामा डेंगू संक्रमण देखिएको थियो, तर सन् 2017मा त्यो संख्या बढेर 2111 जनालाई डेंगूको संक्रमण देखिएको इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखाले जनाएको छ, जुन अहिलेसम्मकै सबैभन्दा धेरै भएको महाशाखाले जनाएको छ। त्यस्तै सन् 2018 को अक्टोबर अन्त्यसम्ममा नेपालमा 104 जना डेंगूका बिरामी देखा परेको महाशाखाको तथ्याङ्कले देखाएको छ।
2006देखि चाहिँ नेपालभित्रै यो छिटपुट रूपमा प्रकोपको रूपमा देख्न थालिएको थियो। पहिलो वर्ष 32 जना मात्रै देखिएको थियो भने सन् 2017 को तथ्याङ्क हामीले हेर्ने हो भने 2111 जना बिरामी चाहिँ हामीसँग भएको भनेर गत वर्षको तथ्याङ्क छ। अब यो वर्षको अहिलेसम्मको यो 2018 को चाहिँ जनवरी 1 देखिको हालसम्मको यदि यो अक्टोबरको अन्त्यसम्मको कुरा गर्ने हो भने हामीसँग जम्मा 104 जना बिरामी चाहिँ अहिलेसम्म प्रमाणित भएको र त्यस एकजनाको मृत्यु भएको भन्ने चाहिँ अहिले तथ्याङ्कले देखाउँछ।
नेपालको तराई र भित्री मधेस डेंगूको बढी जोखिम रहेको बताइए पनि यस वर्ष काठमाडौँमा पनि अहिलेसम्ममा 10 जना डेंगूको बिरामी देखा परेका छन्। त्यस्तै सबैभन्दा बढी रूपन्देहीमा 23 जना, कास्कीमा 17 जना, चितवनमा 13 जना डेंगूको बिरामी देखिएको महाशाखाले जनाएको छ। रोग नियन्त्रणका लागि खोज र नष्ट गर भन्ने अभियानका साथ सरकारले प्रत्येक वर्ष जिल्लाको जनसंख्याको आकार अनुसार बजेट विनियोजन गर्दै आएको छ, तर पनि डेंगूको संक्रमण पूर्ण रूपमा नियन्त्रणमा आउन सकेको छैन।
विश्वभरि नै हामीले हेऱ्यौँ भने डेङ्गी रोग चाहिँ अरूभन्दा फरक कुन मानेमा छ भने यो हाम्रो मानिसको जति हामी चाहिँ सहरीकृत हुँदै गएका छौँ, हामी जति हाम्रो जुन अहिलेको आधुनिक जीवनशैली छ त्यो सँगसँगै यो रोगको विस्तार भएको छ। किनभने यो लामखुट्टेले चाहिँ आफूलाई पनि त्यो अनुसार चाहिँ ढाल्दै गएको अवस्था छ। त्यो हिसाबले चाहिँ अहिले यो चाहिँ हामीले काठमाडौँमा अहिले हेर्नुहुन्छ भने काठमाडौँमा यो लामखुट्टेको वृद्धि विकास हुनको लागि चाहिने सबै वातावरण छ। पहिलेदेखि यो लामखुट्टे हामी कहाँ उपलब्ध थियो पनि र हाम्रै वरिपरिकै काठमाडौँको वरिपरिकै जिल्लाहरूमा पनि प्रशस्तमा चाहिँ देखिएको छ। चितवन पनि धेरै टाढा होइन यहाँबाट।
डेंगू संक्रमित बिरामीमा सुरुमा कडा दुखाइसहित अत्याधिक ज्वरो आउने, टाउको पछिल्लो भाग दुख्ने, आँखाको दाना तथा हातगोडाका जोर्नी दुख्ने लक्षण देखा पर्छ। डेंगू सफा पानीमा बस्ने एडिस एजिप्टाई नामको पोथी लामखुट्टेको टोकाइबाट सर्ने रोग हो। यो लामखुट्टे पानीको ट्याङ्की, रङहरूका डब्बा, जग, फुटेका बट्टा, खाली गमला, फ्याँकिएका टायर, कुलर, एसीबाट निस्कने पानी लगायत कृत्रिम भाँडो वा ठाउँमा जमेको पानीमा बस्छ। यो लामखुट्टेको आयु 1.5 महिनासम्म हुने गर्दछ। त्यसैले डेंगू रोकथामका लागि आफ्नो वरपरको वातावरणको सरसफाईमा ध्यान दिन चिकित्सकहरूले सुझाव दिएका छन्। क्यामेरामा नवीन भण्डारीका साथमा फुलमायाले, काठमाडौँ।
लामखुट्टेको संक्रमणबाट हुने यो डेङ्गु रोग अब राजधानी फैलिसकेपछि यसको नियन्त्रण कसरी हुन्छ त? यो चिन्ताको विषय हो र सम्बन्धित निकायहरू सजग हुनुपर्छ समयमै। यस्ता रोगहरू फैलिन नदिनका लागि स्वच्छ वातावरण, स्वस्थ समाज र स्वस्थ नागरिक यो नारा हो कुनै समयको, तर यतिखेर वातावरण प्रदूषित छ र हाम्रो समाज पनि नागरिकको स्वास्थ्यप्रति सचेत देखिँदैन र नागरिक अस्वस्थ बन्दै गइरहेको यो अवस्था हो। यो डेङ्गु रोगको सङ्क्रमणपछि अब हामी यो माउन्टेन प्राइम न्युजमा एकैछिन विश्राम लिन्छौँ, त्यसपछि अन्य समाचारसहित उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ माउन्टेन प्राइम न्युजमा छौं। अब माउन्टेन प्राइम न्युजमा विश्वभर चर्चित भएको एउटा समाचार जोड्दैछौँ। खास गरी राजकुमारी को विवाह सामान्यतया राजकुमारसँग नै हुन्छ, अर्थात् राजपरिवार र रोयल फ्यामिलीसँग नै हुने गर्दछ। तर जापानकी राजकुमारीले राजपरिवारसँग होइन, एउटा साधारण जापानी नागरिकसँग प्रेम विवाह गरेर विश्वमा नै तहल्का मचाइन्। राजपरिवारकी राजकुमारीले सामान्य नागरिकसँग गरेको यो विवाहले उनले राजपरिवारको सम्मान, राजपरिवारबाट पाउने सुविधा र राजकुमारीको ओहदा समेत त्याग्नु परेको छ। तर उनले आफूले मन पराएको केटासँग विवाह गरिन्। विवाह समारोहमा 1000 मानिसको उपस्थिति रहेको थियो। शुभकामना दिनका लागि बाँकी प्रसङ्ग यो रिपोर्टमा हेरौँ।
सोमबार जापानको टोकियो स्थित मेइजी मन्दिरमा छुट्टै माहौल बनेको थियो। जापानी राजकुमारी अयाको र उनका प्रेमी केई मोराई बीचको विवाहले मन्दिरको माहौल बदलिएको थियो। विवाह यस कारणले पनि फरक थियो कि जापानकी राजकुमारी अयोकाले राजदरबार बाहिरका आम नागरिक केईसँग विवाह गर्दै थिइन्। मेइजी मन्दिरमा करिब 1000 मानिस शुभकामना दिन भेला भएका थिए। यो जोडी मुस्कानका साथ मन्दिरभित्र पस्दा भिडले बन्जाई भन्दै चिच्यायो। बन्जाई अर्थात लामो जीवनका लागि पवित्र शुभकामना। विवाह समारोह हुने हलमा पस्दा दुलहा र दुलहीलाई परिवारका सदस्य र साथीहरूले स्वागत गरे। एक आम नागरिकसँग दरबारिया सुखशैली छोडेर राजकुमारी अयाकोले विवाह गरेपछि यसले विश्वभर चर्चा पाएको छ। उनले राजपरिवार भन्दा बाहिरका सामान्य व्यक्तिसँग विवाह मात्र गरेकी छैनन्, आफ्नो प्रेमका लागि राजपरिवारको हैसियत नै त्यागेकी छन्। जापानको राजकीय कानून अनुसार सामान्य नागरिकसँग अर्थात राजपरिवारका सदस्य भन्दा बाहिरको व्यक्तिसँग विवाह गर्ने महिला सदस्यले राजकीय हैसियत त्याग्नुपर्छ। उनले पनि केईसँग विवाह गर्नका लागि राजकीय हैसियत खुसी साथ त्यागेकी छन्। शाही ऐश आराम छोडेर सर्वसाधारण हैसियतका मानिससँग विवाह गरेकी राजकुमारी अयाकोले हलुको पहेँलो रङको पहिरन लगाएकी थिइन्। पश्चिमी शैलीको कालो कोट, खैरो पाइन्ट सजिएका थिए उनका पति केही। एउटै विश्वविद्यालयमा अध्ययनको समयमा उनीहरूको भेट भएको बताइन्छ। 25 वर्षीय राजकुमारी माको राजकुमार फुमिहितोकी सबैभन्दा ठूली छोरी हुन्। बिहेपछि शाही हैसियत त्यागेकी राजकुमारीलाई जीवनयापन खर्चका लागि जापान सरकारले $950,000 रकम दिएको छ।
前を向いて笑顔の絶えない家庭を築いてまいりたい。
राजकुमारीको ओहदा समेत त्यागेर साधारण नागरिकसँग वैवाहिक बन्धनमा बाँधिएकी जापानी राजकुमारीको यो विवाह सम्बन्धी न्युजपछि प्राइम न्युजमा हामी यहाँलाई बाँकी न्युजका लागि स्टुडियो वानतर्फ जोड्दै हामी बिदा चाहन्छौँ। नमस्ते।
नमस्कार।
विश्रामपछि स्वागत छ अब आर्थिक समाचार। पर्यटनका लागि स्वर्गको टुक्रा भनेर चिनिने पोखरामा अहिले विदेशी तथा स्वदेशी पर्यटकको घुइँचो लागेको छ। नवविवाहितादेखि अध्ययन भ्रमणका लागि लाखौं पर्यटक अहिले पोखरामा देखिन्छन्। अहिले पोखराका होटल तथा लजहरू पर्यटकले भरिभराउ भएका छन्।
नेपालमा घुम्न लायकका गन्तव्य मध्ये एक हो पोखरा। प्राकृतिक सौन्दर्यले भरिपूर्ण यो कास्कीको पोखरा हेर्न विदेशी मात्र होइन, अहिले आन्तरिक पर्यटकको समेत घुइँचो लागेको छ।
विद्यार्थीहरूले पनि सबैले पनि यहाँ चाहिँ एकदम खुसी हुन्छन्, रमाइलो मान्छन्, सबै कुरा उनीहरूले पाउँछन् क्यारे। यहाँ चाहिँ ठाउँ पनि छ त्यस्तै हैन। यता अब ताल पनि हेर्न पाए, उता गुफाहरू चमेरा गुफा, महेन्द्र गुफाहरू हेर्न पाए, लेभिज फल हेर्न पाए हैन। अन्य तपाईँको चाहिँ मौसम पनि राम्रो छ।
पोखरा विशेष छ नेपालमा, धार्मिक रूपमा धार्मिक स्थलहरू, सांस्कृतिक रूपमा र पर्यटकीय गन्तव्यहरू अत्यन्तै धेरै भएको ठाउँ हो पोखरा। त्यसैले मलाई त अत्यन्तै सुन्दर लाग्छ।
एउटा पर्यटकीय स्थल र यहाँ घुम्ने ठाउँहरू धेरै अनि मन्दिरहरू अनि यो तालको रमणीय वातावरण, माथि सनराइज, यसले गर्दाखेरि पनि अब पर्यटकहरू धेरै आउने गर्छन् विशेष गरेर। अनि अब यहाँ धेरै पर्यटकहरू आउने, त्यसकारण हामीले आन्तरिक पर्यटनलाई पनि टेवा पुर्याउनुपर्छ भन्ने हिसाबमा चाहिँ नानीहरूलाई हामीले मनोकामना यहाँ पोखरा अनि लुम्बिनीलाई विशेष प्राथमिकता दिएर यो क्षेत्रमा ल्याएका छौँ।
विश्वमा काहीँ नभएका र जो कोहीको पनि मन लोभ्याउने यो पोखराको विभिन्न गुफा, मन्दिर, फेवाताल र हिमालको दृश्य हेर्नका लागि विदेशीदेखि आन्तरिक पर्यटक समेत यहाँ आउने गर्दछन्। अझ नवविवाहित अध्ययन भ्रमणका लागि पछिल्लो समय पोखरा धेरैको रोजाइमा समेत पर्ने गरेको छ। यी यस्ता कारणले गत वर्षको तुलनामा अहिले पोखरामा आन्तरिक पर्यटकको संख्या बढेको नेपाल टान पश्चिमाञ्चल क्षेत्रीय संघका उपाध्यक्ष धर्मराज पन्थीले बताउनुभयो।
अहिले सामान्यतया यो अक्टोबर नोभेम्बर भनेको टुरिस्ट सिजनै हो नेपालमा, तर विदेशी पर्यटकहरूको आउने सङ्ख्या लगभग लगभग पहिला जस्तै नै हो। त्यो साथै नेपाली पर्यटकहरू पनि पोखरा धेरै घुम्न आउने भएको हिसाबले यो अहिलेको महिनामा चाहिँ एकदम राम्रो पोखरामा चाहिँ पर्यटकको सङ्ख्या वृद्धि भएको छ। आउने पाहुनाहरूलाई सेवा सुविधा तथा अलि पहिलाभन्दा थोरै फरक खालको अलिकति परिवर्तनमा ल्याउनुपर्छ।
पछिल्लो समयमा विश्वको पर्यटनका लागि महत्त्वपूर्ण स्थल पोखरामा पर्यटकलाई आकर्षित गर्न सरकारले विभिन्न कार्यक्रम समेत सञ्चालन गरिरहेको छ। अझ विदेशीको भावना अनुसार सम्मान सत्कारदेखि उनीहरूलाई जीवनमा बिर्सन नसक्ने ठाउँ बनाउन सके नेपालको पर्यटन प्रवर्धनमा ठूलो मद्दत पुग्ने पोखरेलीहरूको भनाइ थियो। सुभाष पोखरेल, पोखरा।
अब पालो अन्तर्राष्ट्रिय समाचारको। इन्डोनेसियामा हिजो दुर्घटना भएको लायन एयरको विमानका उपकरणमा अघिल्लो दिन गम्भीर समस्या देखिएको खुलासा भएको छ। उडान भरेको केही मिनेटमै दुर्घटना भएर समुद्रमा खसेको विमानका उपकरणमा अघिल्लो दिन समस्या देखिएको बीबीसीले जनाएको छ। बोइङ 737 विमानको प्राविधिक लक बुकबाट प्राप्त जानकारी अनुसार आइतबार बालीबाट जाकार्ता आउने क्रममा विमानको उपकरणमा गम्भीर समस्या देखिएको थियो। पाइलटले विमानको केही उपकरण भर गर्न अयोग्य रहेको उल्लेख गरेका थिए। यति हुँदाहुँदै पनि विमान उडाउनुको कारणबारे अहिले चर्चा सुरु भएको छ। हिजो बिहान राजधानी जाकार्ताबाट पाङखल पिनाङ जाँदै गरेको विमान उडेको केही समयमै जाभा समुद्रमा खसेको थियो। विमानमा समस्या आएको भन्दै पाइलटले जाकार्ता विमानस्थलमा फर्कने अनुमति लिए लगत्तै राडारसँग उसको सम्पर्क टुटेको थियो। विमान समुद्रको 30 देखि 40 मिटरको गहिराईमा खसेको बताइएको छ। उद्धारकर्ताले समुद्रमा केही शवहरू फेला पारेका छन्। घटनामा कसैलाई पनि जीवितै फेला पार्न सकिने सम्भावना नरहेको उद्धार टोलीले जनाएको छ। अब पालो खेल समाचारको। रियल मड्रिडका प्रशिक्षक जुलेन लोपेटेगुईलाई क्लबले बर्खास्त गरेको छ। क्लबमा 4 महिना मात्र बिताएका लोपेटेगुईलाई रियलको खस्कदो प्रदर्शनका कारण हटाएको रियल म्याड्रिडले जनाएको छ। विश्वकप सुरु हुन एक दिन मात्र बाँकी हुँदा स्पेनको मुख्य प्रशिक्षकको भूमिकाबाट पदमुक्त भएका लोपेटेगुईले त्यस यता रियल म्याड्रिड सम्हालेका थिए, तर लालिगामा खराब प्रदर्शनका कारण क्लबले उनलाई हटाएको हो। रियल हाल 10 खेलमा 4 मात्रै जित्दै अंक तालिकाको 9औं स्थानमा रहेको छ। आइतबार भएको बार्सिलोना विरुद्धको एल क्लासिकोमा 5-1 को हार बेहोरेपछि लोपेटेगुईलाई पदमुक्त गर्ने कुरा चर्किएको थियो। लिगमा रियलको यो विगत 18 वर्षको सबैभन्दा फितलो सुरुवात हो। तत्कालका लागि रियल म्याड्रिडको प्रशिक्षक सान्टिएगो सोलारीले उनको स्थान लिने क्लबले जनाएको छ। अब मौसम सम्बन्धी जानकारी। यो सँगै हामी माउन्टेन समाचारको अन्त्यमा आइपुगेका छौं। जाँदा जाँदै मुख्य समाचार पुनः एकपटक। मौसमी ज्वरोका कारण अस्पताल भर्ना हुनुभएका प्रधानमन्त्री ओलीको स्वास्थ्यमा क्रमिक सुधार, 2 दिनपछि अस्पतालबाट डिस्चार्ज गरिने। कतारको 4 दिने औपचारिक भ्रमणमा रहनुभएकी राष्ट्रपति विद्यादेवी भण्डारी र कतारका शेख अल थानीबीच भेटवार्ता, दुई देशको आपसी हितका विषयमा छलफल। राजधानीमा पनि डेंगूका बिरामी देखा परेको सरकारी तथ्याङ्क। वातावरणीय परिवर्तनका कारण पहाडी र उच्च हिमाली क्षेत्रमा पनि डेंगूका बिरामी। सर्लाहीको रामनगर गाउँपालिकामा सत्तारूढ दल नेकपा र नेपाली कंग्रेसका कार्यकर्ता बीच झडपमा गोली चल्दा एकजना कंग्रेस कार्यकर्ताको मृत्यु। पर्यटकीय नगरी पोखरामा आन्तरिक तथा बाह्य पर्यटकहरूको घुइँचो, पोखरामा रहेका होटल तथा लजहरू भरिभराउ। इन्डोनेसियामा दुर्घटना भएको विमानमा अघिल्लो दिन नै गम्भीर समस्या देखिएको खुलासा, हराइरहेका कसैलाई पनि जीवितै फेला पार्न सकिने सम्भावना नरहेको उद्धार टोलीको भनाई। र रियल म्याड्रिडको खेलमा खराब प्रदर्शन गर्न थालेपछि प्रशिक्षक जुलेन लोपेटेगुई बर्खास्त, जुलेनको स्थानमा सान्टिएगो सोलारीले सम्हाल्ने। माउन्टेन प्राइम समाचार जारी छ। हाम्रा समाचार र कार्यक्रमहरू www.emountaintv.com, mountain टेलिभिजनको अफिसियल युट्युब, YouTube/mountain TV official र फेसबुक मार्फत पनि हेर्न सक्नुहुनेछ। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हेर्दै रहनुहोला माउन्टेन टेलिभिजन। नमस्कार।